आदरणीय दर्शकहरू नमस्ते। बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बीज टकको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम बीज टकमा हामी नेपाली अर्थतन्त्रका साथै विश्व अर्थतन्त्र, छिमेकी राष्ट्रहरूको अर्थतन्त्र र यसमा देखिने उतार चढावले नेपाली अर्थतन्त्रमा पर्ने प्रभावका बारेमा छलफल, कुराकानी, रिपोर्टहरू प्रस्तुत गर्दै आइरहेका छौँ। यही क्रममा आज हामी नेपालको पछिल्लो आर्थिक अवस्थाका साथै विश्व आर्थिक जगतमा भएका उतार चढाव र छिमेकी राष्ट्रहरूको अर्थतन्त्रमा देखिएको उतार चढावले नेपाली अर्थतन्त्रमा पर्ने प्रभावका बारेमा कुराकानी गर्नेछौँ। आजको यो कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ वरिष्ठ अर्थविद प्राध्यापक डाक्टर विशम्बर प्याकुरेल आज हामीसँग हुनुहुन्छ। डाक्टर प्याकुरेल पूर्व राजदूत, श्रीलङ्काका लागि नेपालका पूर्व राजदूत समेत हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद छ बस्नेतजी।
हजुर डाक्टर साहब, अब केही समय नेपालबाट बाहिर रहनुभयो,
हजुर हजुर,
अब अहिले यहाँ आएर नियमित रूपमा आफ्नो अध्ययन अनुसन्धानहरू गरिराख्नु भएको छ।
हो। म त्यहाँ हुँदाखेरि पनि मैले
यहाँ त्यहाँ पनि यो नेपाली अर्थतन्त्रबाट टाढा हुने कुरा आएन, अब आर्थिक कूटनीतिलाई पनि अगाडि बढाउने क्रममा यहाँको आर्थिक गतिविधिलाई त पूर्ण जानकारी राख्नुपर्ने
म टाढा भएको थिइनँ। किन? पर्नै छ, अवस्थै छ।
अवस्थै छ। अहिले सरसरी हेर्दा डाक्टर साहब, नेपाली अर्थतन्त्र कस्तो हो, अहिलेको गति कस्तो हो?
यो के अचम्मको छ स्थिति भने हामीहरूका केही संरचनात्मक समस्याहरू छन् कि अब ग्रोथ चाहिँ नि साह्रै स्लो छ।
हजुर हजुर
अनि त्यसपछि यो गरिबी निवारण भन्दाखेरि 7 वर्षमा त झन्डै झन्डै आधा प्रतिशतले घट्यो।
हो हजुर
त्यो हेर्दाखेरि मान्छेको लिभलीहुडमा दैनिक जनजीवन यापन गर्नलाई त्यो गरिबी निवारणमा त्यत्रो सक्सेस हासिल गरिसकेपछि मान्छेको लाइफ के भयो त, बेटर भएको छ त भनेर भन्दाखेरि यो चाहिँ नि ठुलो क्वेसन मार्क छ होइन।
हजुर
विदेशतिर मोडरेट किसिमको पोभर्टी रिडक्सन हुन्छ, एक्सिलरेटेड ग्रोथ भइरहेछ। अब अहिले आएर केही 2-4 महिनाको गति हेर्दा पछि हामी ग्लोबल कन्सेप्टमा पनि कुरा गरौँला, त्यहाँ चाहिँ नि हाम्रो र त्यहाँको अलिकति उल्टो छ।
हजुर हजुर
यहाँ चाहिँ नि अब प्रोडक्टिभिटी चाहिँ नि एकदम न्यून छ,
न्यून छ।
आर्थिक प्रगतिको गति अत्यन्तै न्यून छ।
हजुर
यसले गर्दाखेरि बेला बेलामा हाम्रो अर्थतन्त्रमा हामीले बेला बेलामा पहिले पनि तपाईँसँग दिएको अन्तर्वार्तामा मैले भन्ने गरेको थिएँ, ग्रोथ असाध्यै राम्रो भएको बेलामा पनि त्यसको इम्प्याक्ट इम्प्लोइमेन्ट जेनेरेसनमा परिरहेको थिएन कि।
हजुर हजुर हजुर
त्यस्तै गरेर भनौँ कि अब मौद्रिक नीति त राम्रो राम्रो आउँछ बढी।
हो
अब जस्तो अब अहिलेको बेलामा दसैँ तिहार छठ भिन्तोना भनौँ न, नेसनल लेभलको चाडबाड आउने बेलामा त यो रेमिटेन्स अर्नरले पठाउने रेमिटेन्स इन्कम त्यो सबै हुँदाखेरि यो मार्केटमा मुद्राको प्रवाह त धेरै नै बढ्छ।
हो हो हो
त्यसले गर्दाखेरि मुद्रा स्फीतिमा त्यसले प्रभाव त पार्छ पार्छ। यो त दैनिक कुरा हो। जस्तो गरेर हाम्रो डिपार्टमेन्ट स्टोरतिर गयौँ, कहीँ गयौँ भने जहाँसुकै किनमेल गर्ने ठाउँ हामी गयौँ भने लाइन लाएर सकिँदैन। कहिलेकाहीँ त it reminds us Walmart in USA है, हाम्रो हिसाबको इकोनोमी अनुसार त कसरी
हजुर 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 त्यहाँ गएर हेर्दाखेरि त क्रय शक्ति पनि नेपालीहरूको निकै बढेको, माग बढेको हजुर देखिन्छ।
एक्ज्याक्टली यसले नेपालको इकोनोमीलाई कसरी चलायमान बनाइराखेको छ त यो चाडबाडले भन्ने कुरा पनि एउटा स्टडीको क्षेत्र हुन जान्छ कि।
हजुर
त्यसले गर्दाखेरि सरकारले लिने नीतिहरू जस्तो अहिले राष्ट्र ब्याङ्कले निकालेको एक महिनाको तथ्याङ्कको आधारमा त हामीले खास केही भन्न पनि सक्दैनौँ।
साउन महिनाको तथ्याङ्कमा हेर्दा हजुर
हामीले खालि के भन्न सक्थ्यौँ भने भन्न चाहेको भएदेखि चाहिँ नि अब यो जुन किसिमको खर्च भइरहेछ, हामीलाई कहिले लिक्विडिटी क्रन्च हुन्छ, राष्ट्र ब्याङ्कले अरू कमर्सियल ब्याङ्कलाई
हजुर हजुर
कम ब्याजमा ऋण दिन्छ, प्रभाव गर्छ।
हजुर
इन्टर ब्याङ्क लेन्डिङ पनि चल्छ, एउटा ब्याङ्कले सरप्लस भएको ब्याङ्कले अर्को ब्याङ्कलाई पनि दिन्छ, त्यहाँ राष्ट्र ब्याङ्कले उनीहरूलाई गरेको भन्दा बढी इन्ट्रेस्ट लिएर गरिरहेको हुन्छ।
दिन्छ। हजुर
त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि मनीको फ्लो त्यसरी म्यानेज त भएको छ होइन। बढी भयो भने मपअप गर्ने भन्छौँ नि हामी, इन्ट्रेस्टको इन्स्ट्रुमेन्टलाई प्रयोग गरेर त्यो बढी पैसा प्रवाह नहोस् अर्थतन्त्रमा भनेर त्यसलाई रोकिदिन्छ।
राष्ट्र ब्याङ्कले त्यो गरिरहेछ। हजुर
यति गरेर पनि समस्या के देखिन्छ नेपालमा? तपाईँले अब एक दशककै तपाईँले इतिहास हेर्नुभयो भने एक त मैले स्लो छ भने नि, अब गत 4.5 दशकको हामीले हाम्रो डेभलपमेन्ट हेर्ने हो भने 4%को हाराहारीमा ग्रोथ छ।
हजुर
नेपाल जस्तो मुलुक जहाँ कि एउटा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नको लागि कुल गार्हस्थ्य उत्पादनको 10 देखि 15% तपाईँले थप रकम लगाउनु पर्ने आवश्यकता छ, जहाँ कि 2000 तपाईँको 11देखि 2020सम्म वर्ल्ड ब्याङ्कले गरेकै एस्टिमेटले पनि 13देखि 18 अर्ब डलर नेपालमा लगानी गर्नुपर्ने देखिन्छ।
हो लगानी गर्नुपर्ने। हजुर
हामीलाई अरू मुलुकको अनुभवले पनि हामीलाई के देखाएको छ भन्दाखेरि तपाईँ यदि राष्ट्रमा आफूले लिएर आएको पोलिसीले तपाईँले त्यो यो इन्फ्रास्ट्रक्चर स्टकमा 1%ले वृद्धि गर्न सक्नुभयो भने त्यो इन्फ्रास्ट्रक्चर स्टकले 1%को कुल गार्हस्थ्य उत्पादनको वृद्धि गर्छ भनेर देखाइएको छ।
हजुर जिडिपी अहिले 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 डाक्टर साहब, जस्तो अब पछिल्लो 3 वर्ष, 3 आर्थिक वर्षमा आर्थिक वृद्धि दर 6% माथि रह्यो नेपालको, होइन डाक्टर साहब?
हजुर हजुर हो
अब सुरुमा त भूकम्पको बेला 2072 सालको भूकम्पको बेला करिब करिब 0% विकास दर हुँदाखेरि एकैचोटि अलि धेरै देखियो भनेर भनियो।
हजुर हो हो हो
अब अहिले पनि अब झन्डै झन्डै 7%को विकास दर देखिएको छ 3 वर्षदेखि। यो तथ्याङ्क एउटा सकारात्मक पक्ष छ। तर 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 डाक्टर साहबले भन्नुभएको जस्तो त्यसको प्रभाव, त्यसको इम्प्याक्ट नेपाली अर्थतन्त्र, बजार, इम्प्लोइमेन्टमा कति पर्यो भन्ने चाहिँ नि त्यसको खास रिफ्लेक्सन, त्यसको खास त्यहाँ देखिएको प्रभाव चाहिँ नि त्यति देखिएन, होइन डाक्टर साहब?
पक्कै पनि हो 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 हो। अब यो कस्तो छ भने तपाईँको कुल गार्हस्थ्य उत्पादनमा रेमिटेन्सको तपाईँको योगदानको कुरा गर्नु, तपाईँको प्रश्नको जवाफ आउँछ, म दिन्छु होइन।
हजुर
कुल रेमिटेन्सको आम्दानी जति हुन्छ 20को 2000को दशकतिर हामीले हेर्दाखेरि चाहिँ तपाईँको करिब 2% मात्रै जिडिपीमा कन्ट्रिब्युट गर्थ्यो हेर्नुहोस्। त्यसपछि 2005मा गएर जिडिपीको 15% रेमिटेन्सले कन्ट्रिब्युट गर्यो।
हो,
त्यसपछि 2010मा गएर 22%ले गर्यो।
हजुर
2016-17को डाटाहरू तपाईँले हेर्नुहुन्छ भने त्यसले झन्डै झन्डै 30% हाम्रो कुल गार्हस्थ्य उत्पादनमा त्यसले योगदान दिएको छ।
दिएको छ, ओहो
योगदान त दिइराखेको छ, तर एकातिर कृषिको पैदावार बढ्यो भने तिनवटा बेसिकल्ली सिरियल ग्रेन प्रोडक्सन चाहिँ बढ्यो भने जिडिपी बढ्ने, अब रेमिटेन्सको पैसा अलिकति धेरै आयो भने त्यसले जिडिपीमा वृद्धि ल्याइदिने।
हो, बढ्ने, हजुर
दुईवटा के के कन्ट्रीमा, अब मलेसिया त झन्डै एक वर्ष त रोकियो हामीले आफ्नै विभिन्न कारणहरूले गर्दाखेरि, अब अहिले खुल्यो भर्खरै भनौँ न, त्यो दुईवटा कन्ट्रीको चाहिँ नि अर्निङ्स घट्न गयो भने जिडिपीकै डिक्लाइन आउँछ हेर्नुहोस्।
रोक्यो, हजुर ओहो हजुर
त्यस कारण हामीले के गर्यौँ भने एउटा अथवा दुईवटा स्ट्रेन्थ हो हाम्रो इकोनोमीको यो, तर एउटा अथवा दुईवटा परिसूचकलाई आधार मानेर हाम्रो इकोनोमी अब प्रस्पर गर्छ भनेर हामीले सोच्नु हुँदैन।
हो
यस्तै गरी यो ग्रोथ पनि तपाईँको 3 वर्षदेखिको 7%को हाराहारी 6.9, 6.2, एक वर्षमा 3 पटक त तपाईँले एस्टिमेट गरिराख्नु भएको छ भनेर घटाउँदै हुनुहुन्छ होइन।
हजुर ओहो हो हो
अब not necessarily यस वर्ष त अब मनसुन पनि राम्रै भएको छ मेरो विचारमा, अब वर्ष पनि राम्रै भएको छ, यसले त हामी we are lucky.
गत वर्ष नि राम्रै भयो मनसुन। हजुर हजुर
हुन त यो क्लाइमेट चेन्जले अब कस्ट हेर्नुहोस् तपाईँ, क्लाइमेट चेन्ज यदि नेपालको, किनभने नेपालको पनि क्लाइमेट चेन्ज भयङ्कर ठुलो समस्या हो।
हो हो
ग्लोबल म्याप तपाईँले हेर्नुभयो भने नेपाल ग्लोबल्ली असाध्यै एफेक्टेड मुलुकहरूमध्येमा ऱ्याङ्किङमा 11th कन्ट्रीमा आउन जान्छ। विश्वको क्लाइमेट चेन्जको भिक्टिम हुने मुलुकहरूमध्येमा नेपालको नाम 11मा छ।
हजुर क्लाइमेट चेन्जको
यो त अलार्मिङ हो नि।
हो
भन्दाखेरि यसले कति गर्छ, यसले फ्लड गरिदिन्छ, भएको बालीलाई नाश गरिदिन्छ। यसले ल्यान्डस्लाइड भएर मान्छेको घर खतम हुन्छ, सोसियो इकोनोमिक प्रब्लम हुन्छ, उत्पादकत्व अभिवृद्धिलाई यसले रोकिदिया हुन्छ। एउटा क्लाइमेट चेन्ज फ्रेन्डली हुन गएन भने हाम्रो source of growth is resilient to one single source, that is climate, monsoon.
हजुर, Climate monsoon, हजुर,
Monsoon नै क्लाइमेट चेन्जको असरमा परेर यसले उत्पात मचाउन थाल्यो भने त हामी त कहीँ न कहीँको हुन्छ।
हो,
त्यस कारण यो 3 वर्षदेखि ग्रोथ 7% भएको छ अथवा त्यसको हाराहारीमा छ भनेर अब हामीले टेबल ठटाएर मात्रै समस्याको समाधान हुँदैन।
हजुर, यो कमजोर धरातलमै छ, भएन। हाम्रो धरातल कमजोर यो जगमा उभिएको होइन, होइन?
एक्ज्याक्टली त्यो नगरेको भए कस्ट अफ इकोनोमी कति त्यो हामीले यदि अध्ययन गरेर सरकारले, राष्ट्र ब्याङ्कले, सिबिएसले त्यो डेटा ल्याउनु पर्यो।
हजुर, हो
हरेक वर्ष फ्लड भयो अथवा ड्राउट भयो, कतिपय ठाउँमा पानी परेको पनि हुँदैन।
हो
यस्तो हुँदाखेरि यसले अर्थतन्त्रमा पार्ने प्रभाव के हो?
हो,
क्लाइमेट चेन्जको साइड इफेक्ट्सहरू, नकआउट इफेक्ट्स भन्छन् नि, जस्तो इन्डियामा तपाईँको डिमोनिटाइजेसन गरेर के के नै उपलब्धि भयो भनेर जुन भन्ने सोचाइ थियो, अहिले आएर त्यो एक्सपोर्टलाई यसले ह्याम्पर गरेको छ, डिप्रेस गरेको छ भन्ने कुराहरू देखिन आइरहेछ।
हजुर,
किन त भन्दाखेरि एक्सपोर्टरलाई सरकारले दिने जुन रिफन्ड हो नि, त्यो रिफन्ड पेमेन्टमा यति डिले भइरहेछ जसले गर्दा तिनीहरू हतोत्साहित भइरहेछन्।
हो हो हो
बाहिरको क्यापिटल फ्लोजलाई क्यापिटल फ्लाइटको रूपमा जान थालिरहेछ हेर्नुहोस्।
हो हो,
त्यसकारण यो एउटा दुईवटा कुरामा एउटा त तथ्याङ्कलाई समातेर हामी गौरवान्वित हुने भन्दा पनि हामीले ट्रेन्ड हेर्नु पर्यो।
हजुर हजुर,
त्यो 45 वर्षको पिरियडमा पर क्यापिटा इन्कमको वृद्धि अथवा जिडिपीको वृद्धि भन्नुहोस् न, तपाईँको 2%ले देखि 4%को हाराहारीमा हुन्छ भने अब यो त अलिकति अलार्मिङ सिचुएसनमा हामी छौँ भन्ने कुरा त हामीले बुझ्नु पऱ्यो नि।
हो, हजुर, हो,
यो त नेचुरल ग्रोथ हो कि अहिले जे ग्रोथ अहिले देख्छौँ नि हामी, नेचुरल ग्रोथ हो।
हजुर
यो लाइनको प्रोडक्टिभिटी, उत्पादकत्व बढेर हामीले बढी भ्यालु आर्जन गरेको होइन कि इरिगेसन गर्ने राम्रो राम्रो वन जङ्गललाई फडानी गरेर खेतीपाती गरेर उत्पादन वृद्धि भयो भने उत्पादन वृद्धि भएको हो, उत्पादकत्व बढेको त होइन।
हजुर, बढ्यो बढ्यो बढ्यो,
त्यस कारण हामीले अहिले एक्साइटेड हुने बेला पनि छैन। अहिले एक महिनाको अहिलेको तथ्याङ्क हेरेर हामीले अब 40 वर्ष 45 वर्षको कुरा गरिरहेछौँ, 10 वर्षको कुरा गरिरहेछौँ होइन।
हजुर हजुर,
अब हामीलाई अब यो 7वटा स्टेट्समा हाम्रो नेपालको विभाजन भइसक्यो। अहिलेसम्म पनि तपाईँको शुल्कहरूको कुराहरू आउँछन् होइन, रिस्पोन्सिबिलिटी केन्द्र र यो चाहिँ नि तपाईँको सब नेसनल गभर्मेन्टको बिचमा के छ भन्ने कुरा अझ पनि कतिपय कुराहरूमा अनिर्णित अवस्थामै हामी छौँ।
हो,
क्यापासिटी बिल्डिङ त्यति भइराखेको छैन होइन। अहिले त्यो लोकल स्तरमा सर्भिस डेलिभरी गर्नलाई हाम्रो सरकारको लेभलबाट त जनतालाई दिनुपर्ने न्यूनतम सेवाहरू भन्नुहोस् न, त्यसमा इन्टरप्सनहरू कति छ कति छ भन्ने बेलामा यसलाई इसेन्सियल कमोडिटी एक्ट भनेर एक्ट पनि ल्याउने।
अहिले हजुर हजुर, धेरै छ,
तर भुइँचालो गएपछि त्यो एउटा चाहिने ट्याङ्करको पानी 2200 2400 2500 रुपियाँ पुगेको त्यो सरकारले घटाउन सकेको छ?
हजुर। अहिले यो मुद्रास्फीति अब नेपाल राष्ट्र ब्याङ्कले जुन एक महिनाको तथ्याङ्क दिएको छ डाक्टर साहब, त्यसमा पनि मुद्रास्फीति अनुमान गरिए भन्दा बढी देखियो। राष्ट्र ब्याङ्कले मौद्रिक नीतिमा 6%मा यसलाई बढ्न नदिने भनेको अहिले त्योभन्दा बढी देखियो।
हो, बढी देखिएको छ।
अहिले महँगी एउटा मुद्रास्फीति चाहिँ चिन्ताको विषय छैन, होइन?
हो, त्योभन्दा पनि फुड प्राइस चाहिँ नि त्यो एनुअल इयर टु इयरको त्यो मन्थ टु मन्थ भनेर भन्नुभन्दा पनि फुड प्राइसको हाइक चाहिँ नि प्राइस हाइक अलिक बढी भइरहेको छ।
हजुर, फुड प्राइस, हजुर हजुर,
अब हामीले इन्डियाबाट पनि हामीले लेसन लिनुपर्छ क्या। इन्डियाले के गर्यो भने यो मुद्रास्फीतिलाई रोक्नु पर्यो, फिस्कल टाइटनिङ गर्नु पर्यो। अब मनीको प्रभाव धेरै मार्केटमा गर्नु भएन भने हालसालकै कुराहरू त हुन् यिनीहरू।
हो हो,
उनीहरूले के गर्यो भने एकदम नियन्त्रण गरेपछि मुद्रास्फीति त कम भयो, हुने बित्तिकै त्यसको असर चाहिँ नि फार्म इन्कममा फार्मरहरूलाई पर्न गयो।
हजुर,
उनीहरूले जुन मूल्य पाइराखेका थिए अब त्यो मूल्य उनीहरूले पाएनन्।
त्यो पाएन, हजुर,
त्यसले गर्दा ह्युमन क्राई पनि अहिले हुन सुरु भएको छ। अब हामीले पनि एउटा समस्या आयो भने एउटा केही हामी डिसिसन गर्छौँ, पोलिसी डिसिसन हामी लिन्छौँ, त्यसको इम्प्याक्ट त्यसको नकआउट इफेक्ट्सहरू कति ठाउँमा छ भन्ने कुरा हामीले केयरफुल्ली एनालाइज गरेका हुँदैनौँ के।
हो, कस्तो हुन्छ? हजुर हजुर
यो चाहिँ हामीले गर्नुपर्ने अवस्था छ।
हजुर। जस्तो अहिले भारतको डाक्टर साहब, भारतीय अर्थतन्त्र पनि जुन गतिमा गइराखेको थियो त्यसमा त्यो गतिमा गएन र खास गरी औद्योगिक उत्पादनमा ठुलो समस्या पर्यो।
हो
माग चाहिँ निकै कम भयो बजारमा र धेरैवटा भारतीय उद्योगहरू झन्डै झन्डै बन्द हुने अवस्थामा र धेरैले रोजगारी गुमाएपछि भारत सरकारले कार्यक्रमहरू घोषणा गर्यो, आर्थिक कार्यक्रम, अध्यादेश मार्फत कार्यक्रमहरू।
हो हो हो
त्यसमा चाहिँ अब यो कर्पोरेट कर घटाउने,
हो भनिसक्यो।
हजुर हजुर, यो पनि घटाइसक्यो, अरू यो सरचार्जहरू पनि घटाउने, यसले नेपाललाई प्रभाव पार्न सक्छ डाक्टर साहब?
हो, नेपाललाई प्रभाव भन्दा पनि त्यहाँ त्यस्तो गऱ्यो भने हामीले किन करको अवस्थामा हामी निर्दयी भएर रेगुलेटरी इन्स्टिट्युसन यति हार्ड किन भइराख्यो भन्ने कुरो क्वेसन आउँछ।
हजुर हो
अब तपाईँको बङ्गलादेशको कुरा हेर्नुहुन्छ भने अब के छ भने यो revenue as a percentage of GDP बुझ्नु भएन 9% छ। भारतको हेर्नु हो भने revenue as a percentage of GDP 10% छ। पाकिस्तानको हेर्नु हो भने revenue as a percentage of GDP is 11%। श्रीलङ्कामा 12% छ। किन श्रीलङ्कालाई त धेरै नै डेट क्राइसिस भइरहेछ अहिले, डेट ट्र्यापमा परिरहेछ।
हो हो
उनीहरूले यो डिसेम्बर महिनासम्ममा उनीहरूले 5.9 बिलियन US dollars उनीहरूले इन्टरनेसनल डेट उनीहरूले तिर्नुपर्ने अवस्था छ।
हजुर
त्यस्तोमा पनि तपाईँको 13% भन्दा बढी छैन भने हाम्रो तपाईँ हेर्नुहोस् revenue as a percentage GDP it is almost 18% भन्दा अहिले हामीले एबिलिटी टु पे भन्ने कुरालाई पनि हेरेर अलिकति सफ्ट कर्नर राखेर तिनीहरूलाई मार अलिक कम गरेर यो कर मात्रै इजी इन्कम के।
हजुर
अब गाडीहरू तपाईँको मोटरसाइकलहरू हुन्छ होइन, यो त लग्जुरी भन्दा पनि अहिले त निड नेसेसिटी भइसक्यो।
हजुर हजुर
पब्लिक सर्भिसेस, पब्लिक ट्रान्सपोर्टेसन चाहिँ नि अब आएको हुन्छ, ठुल्ठुलो कुरा गरेको हुन्छ, गराजमा थन्किया हुन्छ होइन, त्यो भइरहेछ,
हजुर। सर्भिस त्यति
त्यति छैन।
रिलायबल त्यति।
त्यस कारण यो त हामीले यिनीहरूले तिरिहाल्छन् नि, यो व्यापारीहरूलाई ठिक गर्नुपर्छ भन्ने हिसाबमा पनि धेरै जानु भएन, किनभने धेरै डिस्करेज चाहिँ नि गर्नु भएन।
हजुर हजुर। त्यसकारण हजुर
स्ट्रिन्जेन्ट पोलिसी बनाएर अलिकति उद्योगमा व्यापारमा जसले हात हालिराखेको छ, एकातिर स्ट्रङ नेसनलिस्टिक फिलिङ भएका केही अर्थविदहरूले, अस्ति पनि मैले केही नाम सुनेका अर्थविदहरूले भयङ्कर रूपमा अब यो हाम्रो करेन्सी ओपन मार्केटमा जानुपर्छ इन्डियाको तुलनामा, किन हामी फिक्स्ड उसमा जाने भन्छौँ, त्यस्तो भन्ने एडभोकेसी गर्ने अर्थविदहरूले हाम्रो उत्पादकत्व बढाएर जुन अर्थतन्त्रमा जुन स्लोनेस छ, जुन बिजनेस इन्भाइरोमेन्ट डिटेरिएट भइराखेको छ होइन, त्यसमा चाहिँ नि हामीले हात हालेर पब्लिक ट्रान्सपोर्टेसनलाई एकदमै गरेर क्वालिटी अफ सर्भिसहरू बढाइदिएर यतापट्टि हामीले गर्न सके पो हुन्छ।
हजुर हो
अब अहिले 160 रुपियाँ तिरेर तपाईँले 100 रुपियाँ इन्डियन पैसा पाइराख्नु भएको थियो, त्यसले इन्डियाको मार्केटमा सामान किन्नुहुन्थ्यो भने भोलि ओपनमा जाने बित्तिकै 200 250 पुग्ला।
पुग्ला, त्यही सम्भावना बढी छ।
अब त्यही सामान त्यतिमा गर्नुपर्छ। एकातिर इन्डियाले हेर्नु 12.5%बाट तपाईँको इनपुट यो इन्डस्ट्रियल ग्रोथ बढाउनुको लागि इन्डस्ट्रियल इनपुटहरूलाई बाहिरबाट आयात गर्दाखेरि 12.5%लाई घटाएर 10% गरिदिइसकेको छ।
हजुर
त्यसले गर्दाखेरि एक त स्केल अफ इकोनोमी उनीहरूको ठुलो छ र कस्ट अफ प्रोडक्सन उनीहरूको कम हुन्छ र उनीहरूले पोलिसी रिफर्म गरेर त्यसमा पनि लगाउनु पर्ने ड्युटीलाई उनीहरूले घटाइदिइरहेछ।
हो,
भन्दाखेरि अब हाम्रो केसमा हामीले चाहिँ नि अलिअलि हुन थालेकोहरूलाई पनि धेरै डिस्करेज गर्ने एटिच्युड लियौँ भने यसले ब्याकफायर गर्छ।
विभिन्न डिस्करेज। हजुर
यसमा रिसाएर इरिटेट हुनु हुँदैन सरकार के, यसलाई सरकारले पोजिटिभली हेरेर कहाँसम्म रिल्याक्स गर्न सकिन्छ।
हजुर। नियन्त्रण मात्रै भएर भएन, प्रोत्साहन गर्नु पऱ्यो। हामी एकैछिन रोक्यौँ डाक्टर साहब, केही बेरको विश्रामपछि पनि यो कुराकानीको क्रम जारी रहनेछ।
एक्ज्याक्टली। हस्,
आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामीसँग कुराकानी गर्ने स्टुडियोमा हुनुहुन्छ नेपालका वरिष्ठ अर्थविद प्राध्यापक डाक्टर विश्वम्भर प्याकुरेल। केही बेरको विश्राम, त्यसपछि पनि कुराकानीको क्रम जारी रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकमा आज हामी खास गरी नेपालको अर्थतन्त्रको पछिल्लो स्थिति, विश्व अर्थतन्त्र र छिमेकी राष्ट्रहरूको अर्थतन्त्रमा देखिएका उतार चढावहरूले नेपाली अर्थतन्त्र प्रभावित हुन सक्ने सम्भावना, यसमा गर्नुपर्ने सावधानीकै बारेमा कुराकानी गर्दैछौँ। फेरि पनि स्वागत छ डाक्टर साहब।
हस्, धन्यवाद।
अब अहिले डाक्टर साहबले भन्नुभएको जस्तो एउटा लगानीकर्ताहरू, उद्योगी व्यवसायीहरूले अब धेरैतिर कर तिर्नुपर्ने, अब सङ्घीयता गएपछि तीन तहको सरकार भयो, यो करले पनि हामीलाई प्रभाव पारिराखेको छ भनेर उहाँहरूको भनाइरहेको छ। र वैदेशिक लगानी पनि अब भारतले, अघि डाक्टर साहबले भन्नुभएको जस्तो भारतले अब जुन वैदेशिक लगानी थियो भारतमा त्यो चाहिँ धमाधम बाहिर जान लाग्यो भनेर अलि बढी आकर्षण गर्ने हिसाबले कर्पोरेट कर लगायतका अन्य यो सरचार्जहरू हटायो।
हो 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 हो
त्यसले अब नेपालमा चाहिँ कर बढाउँदै जाने हो भने भारतीय लगानी पनि प्रभावित हुन सक्ने, अब जहाँ बढी सम्भावना देख्छ, जहाँ बढी फाइदाको स्थिति छ, जहाँ कर कम छ, सुविधा छ, ती जाने स्थितिमा नेपालको वैदेशिक लगानी प्रभावित हुन सक्ने देखिन्छ डाक्टर साहब?
होइन, देखिन्छ। किन तपाईँले त्यो इन्टरडिपेन्डेन्सको कुरा गर्नुभयो नि, इन्टरडिपेन्डेन्स हो क्या।
हजुर, हो
अब के छ स्थिति भने त्यो यो एउटा ग्लोबल यो क्रेडिट रेटिङ इन्स्टिट्युसन हुन्छ क्रिसिल।
हो हो
क्रिसिल भन्नेले पनि के देखायो भने यसपालि, हुन त उसले मात्रै देखाउनु पर्छ भन्ने थिएन, हामीले आफूले पनि थाहा पाउँथ्यौँ हेरेर।
हो हो
यसमा चाहिँ के छ भने लास्ट 14 इयर्समा पहिलोचोटि इन्डियाले 7%भन्दा तल उसको जिडिपीको ग्रोथ पनि उसको घटेको देखायो।
हो,
अब यो अर्कोतिर तपाईँ जानुहुन्छ भने यही बेलामा यो इक्राले चाहिँ नि 16वटा मेजर मेजर इन्डियाको परिसूचकहरूलाई स्टडी गर्दाखेरि 12वटा परिसूचक उसको डिक्लाइनिङ ट्रेन्डमा देखियो क्या इन्डियामा।
हजुर,
एकातिर त्यो स्थिति चाहिँ हेर्नुहोस्। यसले गर्दाखेरि इन्डियामा पनि अब डिमोनेटाइजेसन भन्यो, त्यसले इन्कम घटाइदियो देखिन्छ तथ्याङ्कले, अनि डिमान्ड चाहिँ छैन इन्कम नभएपछि।
देखिन्छ। हजुर हजुर,
अब त्यस्तै गरेर त्यो जिएसटी भन्यो, goods and services tax भन्यो, एक्सपोर्टहरू डिस्करेज भएको देखिन्छ।
tax, हजुर
एकातिर नेपालको इन्टरडिपेन्डेन्स इन्डियासँग बेपत्ता बढ्दै गइरहेको छ।
हजुर
यस्तो बेलामा भोलि इन्डियन, अब हामीले गरिरह अहिले म जुन संस्थालाई चेयर गर्छु यो आइएसएसआर भनेर, Institute for Strategic and Socio Economic Research, त्यसमा पनि हामीले केही रिसर्च अफिसरहरूलाई गराएको रूपमा पनि के देखाएको छ भन्दाखेरि कोरिलेसन के रहेछ त इन्डियाको इन्फ्लेसन र नेपालको इन्फ्लेसनको बिचमा कति कोरिलेसन छ भनेर भन्दाखेरि 0.70 देखियो।
हजुर, आइएसएसआर, हजुर हजुर हजुर,
अब आउट अफ 1 त्यो देखिनु भनेको त अलार्मिङ हो, एकदमै कोरिलेटेड छन्।
झन्
त्यहाँ बढ्यो भने यहाँ बढ्छ, त्यहाँ घट्यो भने यहाँ घट्छ।
हजुर, त्यहाँ घट्यो भने त्यहाँ गर्छ। हजुर
अब अर्को स्टडी पनि साइड बाई साइड हुँदैछ, हाम्रा यङ एन्ड अपकमिङहरूले केटाकेटीले गर्दैछन्।
हजुर।
इन्डियाको टोटल जिडिपीमा ग्रोथ भयो भने त्यसको नेपालमा पोजिटिभ इम्प्याक्ट इमिडिएटली देखिने रहेछ।
यसमा एउटा डाक्टर साहब, जस्तो इन्डियाको इन्फ्लेसन भन्दा नेपालको इन्फ्लेसन मुद्रास्फीति सधैँ नै अलिकति बढी हुने अवस्था देखिएको छ।
हजुर, त्यो हाम्रो मेजरमेन्ट गर्ने तरिकामा फरक भयो भने हामी सिपिआई भन्छौँ, कन्ज्युमर प्राइस इन्डेक्स, उहाँ होलसेल प्राइस इन्डेक्स WPI होइन, त उनीहरूले पनि सिपिआई गर्न थाले अब।
हजुर, अब ओ हजुर, सिपिआई अब अहिले चाहिँ पछिल्लो समय चाहिँ त्यो अन्तर पनि अलि बढी नै नेपाल इन्डियाको दाँजमा उनीहरूको यद्यपि मुद्रास्फीति बढेकै भए तापनि नेपाल र इन्डियाको अन्तर पनि निकै निकै बढी 3% जति, यता 6-7 जति, भारतको 4% जति देखियो।
हो हो
यसमा चाहिँ अब एउटा यो करका कारणले, एउटा चाहिँ बजार यो जथाभावी बजार नियन्त्रण नहुन सकेको कारणले नि हुनसक्छ।
हो हामी कहाँ नहुने कारणले।
हजुर
अर्को इन्डियामा चाहिँ नि इन्डियाको तुलनामा हामी किन पछाडि पऱ्यौँ भन्दाखेरि इन्डियाको मनीको भनौँ न, त्यहाँको लोकल पिपुललाई कन्सम्सनको लागि चाहिने अति आवश्यक इसेन्सियल फुड्सहरू जुन हुन्छ नि, इन्डियाले आफूले उत्पादन गर्छ र त्यसको सर्भिस डेलिभरी मार्केट के स्टेट टु स्टेटको कनेक्टिभिटी इन्डियामा पब्लिक ट्रान्सपोर्टेसनले गर्दाखेरि, इलेक्ट्रिसिटीको प्रयोगले गर्दाखेरि, सोलरको प्रयोगले गर्दाखेरि उनीहरूको जति इफिसियन्ट छ त्यसले पनि आकाश जमिन फरक बनाउँछ।
हजुर गर्छ। हजुर हजुर हजुर
उनीहरूका बढी नै देखिए पनि कुनै वर्ष उनीहरूको मेजरमेन्ट लिने तरिका फरक भएर नेपालको भन्दा बढी इन्फ्लेसन देखियो भने त्यहाँ महँगीको मार नेपालभन्दा कम परेको हुन्छ विभिन्न कारणहरूले।
देख्यो पनि महँगीको मार। हजुर हजुर हजुर
त्यस कारण हामीले हेर्नुपर्ने के त 1% 2%को कुराभन्दा पनि यो सर्भिस डेलिभरी जुन गर्छन् नि, अब त स्टेट लेभलमा पनि हेर्नु पर्यो, स्थानीय स्तरमा पनि हामीले हेर्नु पर्यो होइन।
पनि हेर्नु पऱ्यो, हेर्नु पऱ्यो।
त्यहाँ त अब त झन्डै 8-10 महिनासम्म त स्टाफै पुगेनन्। अहिले बाइलजहरू लजहरू भर्खरै बन्दैछन्, कतिपय कुरामा अनसर्टेन्टी नै छ। अहिलेको बेलामा रिस्पोन्सिबिलिटी डिफाइन गरेर यिनीहरूको क्यापासिटी बिल्ड गरेर यिनीहरूको बजेटको एलोकेसनहरूको ट्रेन्डहरू हेरेर यहाँ त कस्तो भने सेन्ट्रलले छुट्याएर पठाएको बजेटलाई पनि अहिले कतिपय स्टेट लेभलमा त त्यो टेबलमा राखेर त्यो टेबललाई इन्टरप्रिटेसन गर्ने सक्ने पूर्ण रूपले र त्यसको इम्प्याक्ट स्टडी गर्न सक्ने क्षमताको पनि अहिले अलिकति अभाव नै देखिन्छ कि अहिले यसो हेर्दाखेरि।
हजुर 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 हेर्दा एउटा डाक्टर साहब, जस्तो अहिले अघि डाक्टर साहबले अलिकता उल्लेख गर्नुभयो, अब जुन साउन महिनामा अब शोधनान्तर घाटा 90 अर्ब बढी पुगेको थियो गत आर्थिक वर्षमा, अहिले 6 अर्ब 6 करोडले बचतमा रहेको तथ्याङ्क, विदेशी मुद्राको सञ्चितमा पनि 25 अर्ब जति बढेर 10 अर्ब 64 करोड अमेरिकी डलर पुगेको।
हजुर हजुर
यो यसले के अलिकति सुधारको अवस्था, अब व्यापार घाटा छ तर व्यापार घाटाको क्रम पनि अलिकति निर्यात बढेको र आयात केही घटेको, र आयात घट्नेमा पनि अब यसको पनि फेरि असर हुनसक्छ, यसको नकारात्मक प्रभाव पनि पर्न सक्छ।
हजुर हजुर।
औद्योगिक कच्चा पदार्थहरूको आयात पनि घटेको तथ्याङ्कले देखाएको छ। यसले के अलिकति नेपाली अर्थतन्त्र अलिकति सुधार भएको सङ्केत दिन्छ डाक्टर साहब?
सुधार के एक वर्षमा तपाईँको झन्डै झन्डै 1 खर्ब जति हाम्रो कम छ पहिलेको तुलनामा फोरेक्स रिजर्भ 7.5 महिना जतिको लागि हामीले थेक्न सक्छौँ।
हजुर
त्योभन्दा पनि के त भन्दाखेरि उत्पादन त औद्योगिक म्यानुफ्याक्चरिङ सेक्टरमा त हाम्रो अलार्मिङ छ। हामीले तपाईँले जुन हामीले एक्सपोर्ट गरिरहेछौँ नि, एक्सपोर्ट गर्दाखेरि तपाईँको ट्रेन्ड हेर्नु हो भने एक वर्षको ट्रेन्डमा चाहिँ नि त कार्डाममहरू भयो, यो तपाईँको हाई भ्यालु क्रप्सहरू हुन्छ नि, त्यस्तो चिजको एक्सपोर्ट गरेकोमा चाहिँ जहाँ हामीलाई प्रफिट मार्जिन बढी हुन सक्ने, एक्सपोर्टको इन्कम जहाँबाट बढ्न सक्ने त्यो चिजमा हाम्रो एक्सपोर्ट घटेको देखिन्छ, बुझ्नु भएन।
छैन। हजुर हजुर
जुन चिजमा मसिनरीहरू, ओइल भयो होइन, अब विभिन्न मेडिसिनल चिजहरू भयो, यो एक्सपेन्सिभ चिजहरूको इम्पोर्ट चाहिँ हाम्रो बढेको छ। त्यसमध्ये पनि अब चाइनिजहरूले चाहिँ नि नेगेटिभ लिस्टमा धेरै कम घटाइदिएका छन् इन्डियाको तुलनामा भन्छौँ। तपाईँको एक्सपोर्ट र इम्पोर्टको फिगरै हेर्नु हो भने इन्डियामा 34.3%ले लास्ट इयरमा एक्सपोर्ट वृद्धि भएको देखिन्छ भने चाइनामा 13.5%ले मात्रै वृद्धि भएको छ।
हजुर
त्यस्तै गरेर अब इम्पोर्ट पनि भन्नु इन्डियाबाट 12.8%को इम्पोर्ट बढेको देखिन्छ भने चाइनाबाट तपाईँको 28.5%ले इम्पोर्ट वृद्धि भएको देखिन्छ।
वृद्धि भइरहेको छ अहिले पनि देखियो, साउन महिनामा पनि त्यो।
त्यस कारण यो बाइल्याटरल टक गर्दाखेरि हामीले what way इन्डियासँगको त हामीलाई यो एडिसनल ट्यारिफहरू, इन्डियाले नन ट्यारिफ बेरियरहरू इन्डियाका पोर्टहरूमादेखि लिएर जुन डिले हुन्छ होइन, हाम्रो सामान जाने र सामान आउने कुराहरूमा कन्टेनर अब जस्तो पनि रोडमा बाट कलकत्ताबाट लिएर आउनु र रेलबाट लिएर आउनुमा अब भनौँ न 16 फिट कन्टेनरमा तपाईँले उसबाट लाइनबाट सामान ल्याउनु भयो भने रेलबाट लिएर आएकोमा तपाईँलाई झन् झन्डै 25,000 रुपिज जति तपाईँलाई फाइदा हुन्छ।
हजुर हजुर हजुर
त्यसले गर्दा कन्ज्युमरले पाउने प्राइस पनि त्यो घट्न जान सक्थ्यो।
अब ब्रोड गज रेलवे लाइन भएर पनि हामीले रेलको लाइनलाई प्रयोग गरेर अक्सर ल्याउन सकिरहेका छैनौँ, विभिन्न व्यवधान छन्। त्यस्तै गरेर मेरो भनाइ के भने चिनले एज अ गेस्चर फ्रेन्डसिपको हिसाबमा हाम्रो नेगेटिभ लिस्ट घटाइदिएको छ इन्डियाको भन्दा, त्यो that's a good news.
व्यवधान छ।
तर के कारणले why we have not been able to penetrate into Chinese market, हाम्रो प्रोडक्ट्सहरूलाई चाइनिज मार्केटमा छिर्नलाई के के कुराले हामीलाई अप्ठ्यारो पारेको छ, त्यसमा हामीले बाइल्याटरल टकलाई बढी एक्सपिडाइट गर्ने हो कि होइन?
हजुर,
यता कतिपय कुराहरू हेर्छ, ट्रेन्ड हेर्नु पऱ्यो, एक्सपोर्ट कहाँ बढी छ, एक्सपोर्टबाट आउने आम्दानी कति हो, इम्पोर्टबाट हामीले दिनुपर्ने त्यो hard earn forex reserve, hard earn remittance अर्नरले पठाएको पैसा त्यसलाई खर्च गरेर हामीलाई इम्पोर्ट गर्नुपर्ने अवस्था आएर त्यसको भ्यालु धेरै नै कस्ट भयो भने त अलिक समस्या पऱ्यो नि।
ट्रेनहरू हो हो, समस्या पऱ्यो। अहिले साउन महिनामा पनि चिनबाट आयातमा निरन्तर वृद्धि भएर 24% भन्दा बढीले वृद्धि भएको देखिन्छ।
अनि
यसमा अब अलिकति गम्भीरता, अलिकति गहिरो अध्ययन अनुसन्धान र कार्यान्वयन पक्षमा जानु जरुरी छ। अब जानै पर्छ।
अब यसमा चाहिँ जानै पर्छ। अब हामीले बिस्तारै कालान्तरमा गएर
उद्योग र उत्पादनको योगदान राष्ट्रिय अर्थतन्त्रमा बढ्न सकेन होइन डाक्टर साहब?
हो 10 वर्ष अगाडि गर्नुपर्छ काम, 15-20 वर्ष अगाडि गर्न सुरु गर्नुपर्छ।
यो हजुर
अब रेलको लाइन बनेछ भने पनि केरुङबाट काठमाडौँसम्म बनेछ भने पनि तपाईँको 10 वर्षभन्दा अगाडि बन्न सक्ने सम्भावना छँदै छैन।
हजुर हजुर
एक त प्राइस कति पर्ने हो, कस्ट कति लाग्ने हो, हाम्रो रकम कति, इन्फ्रास्ट्रक्चरको लागि वर्ल्ड ब्याङ्कले क्यालकुलेट गरेको आजभन्दा 3-4 वर्ष अगाडि हो यो जुन रकम मैले भने।
हजुर
अब भन्दाखेरि यो झन्झनै 3 खर्बदेखि 3.5 खर्ब पर इयर हामीले एडिसनल चाहिँ ट्रान्सपोर्टेसनको लागि मात्रै हाल्नुपर्ने स्थिति छ।
हो
10 to 15% त नेक्स्ट 10 इयर्समा कुल गार्हस्थ्य उत्पादनको 10 देखि 15% हामीले लगानी बढाउनु पर्ने अवस्था हाम्रो छ।
हो
यो कुराहरू त स्टडी गरेर देखिसकियो।
देखिसक्यो, रकमको जरुरी भयो।
भनेपछि अब भोलिको दिनमा उताबाट आउने सामान मात्रै रेलबाट चुई चुई आउने, उताबाट मान्छे आउने होइन।
हो
अब यता मान्छे आएपछि इजिली कन्भर्टेबल गर्न सक्ने, त्यो करेन्सीलाई कन्भर्टेबल कसरी गर्न सकिन्छ भन्ने कुरा पनि सोच्नु पर्यो। जस्तो हाम्रो नेपाल राष्ट्र ब्याङ्कको गभर्नर र त्यहाँ तत्कालीन गभर्नर केही वर्ष अगाडि र चाइनिज एम्बेसेडर भएर यो होटल याकनेटीमा उनीहरूको डिस्कसन भएर तपाईँको चाहिँ नि यो चाइनिज करेन्सीलाई नेपालमा आउँदाखेरि टुरिस्टमा इजिली कन्भर्टेबल गर्ने भन्ने कुराको सैद्धान्तिक सहमति भएको थियो।
हजुर
अब त्यो भयो भने त्यसबाट आएको आम्दानीलाई हामीले जुन टिबेटसँग हाम्रो भएको व्यापारमा जुन ट्रेड डेफिसिट हुन्छ त्यो डेफिसिटलाई हामीले तिर्न सक्थ्यौँ कि त्यसको लागि चाहिँ त्यो पैसाले हामीलाई हार्ड अर्न डलर मात्रै साटेर त्यो तिर्नुपर्ने अवस्था पनि हुन्न थियो।
हो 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 हो
त्यसै कारण कतिपय कुराहरू आजको 10 वर्षपछि हाम्रो सिनारियो के हुन्छ त बाइल्याटरल ट्रेडमा, इन्भेस्टमेन्टमा भन्ने कुराहरू हामीले चाइनासँग पनि अब त्यो कुरा अगाडि बढाउनु पर्ने आवश्यकता छ कि इन्फ्रास्ट्रक्चरको कुरा गरिरहेछौँ, भगवान्ले गरोस् यो सबै होस् होइन, यसमा हामीले विरोध गर्नुपर्ने के कुरै छैन।
हो हजुर। होइन, आयो भने राम्रो, आयो भने त इन्फ्रास्ट्रक्चर जतिबाट केरुङ काठमाडौँ रेल आए पनि राम्रो, केरुङ रसुवागढी काठमाडौँमा 4 लेनको बाटो बने पनि राम्रो।
आयो भने राम्रो हो।
यसले त
अब यो त भयो तपाईँको भनौँ न बाइल्याटरल भयो, नेपाल चाइना, नेपाल इन्डिया।
हजुर हो
अब यहाँ त ग्लोबल इम्प्याक्टले पनि तपाईँलाई हामीलाई we cannot remain unaffected के।
हजुर असर गरिरहेका छ। हजुर, एउटा जस्तो चाइनिज इकोनोमीमा नि डाक्टर साहब, अहिले अब 6% विकास दर कायम गर्न धेरै कठिन भयो भनेर चिनका प्रधानमन्त्रीले हालसालै भन्नुभएको छ।
अनि हो
उहाँहरूले अब चिन अमेरिका बिचको व्यापार युद्ध र अहिलेको स्वाइन फ्लूले चाहिँ गाह्रो पर्यो भन्ने उहाँहरूको भनाइ छ। त्यसको
धन्य चाइनिजले त हेर्नुहोस् केही वर्ष अगाडिदेखि नै उनीहरूको एक्सपोर्ट लेड ग्रोथ भनेर उनीहरू धेरै वर्ष गए, त्यसले गर्दाखेरि एक्सपोर्ट यसरी बढ्यो र गाली पनि खान्थे, तिमीहरूले पाइरेटेड गुड्स बेच्यौ, तिमीहरूले हाम्रो ब्रान्ड तिमीहरूले ल्याउ चोर्यौ पनि भने, अमेरिकनले गाली गरे।
हजुर गए हो भन्थे।
तर पनि एउटा अमेरिकनले एउटा उपभोक्ताले बजारमा गएर जुन टेलिफोनको सेट चाइनिज किन्दाखेरि $30-40 पाउने, त्यो युरोपमा बनेको अमेरिकामा बनेको किन्दाखेरि $100-150 तिर्नुपर्ने भयो भने कसले गर्छ?
हजुर
Use and throw, you get sick.
हो हो।
अब आजको जेनेरेसन 2 वर्ष मोबाइलभन्दा 2 वर्षबाट 3 वर्षसम्म त्यही मोबाइललाई गर्दैनन्। नयाँ नयाँ के के आइसक्यो, आइफोनमा नयाँ कुन चाहिँ आयो, आइप्याडमा के आयो नयाँ भनेर जान्छन्, त्यो किन्छन् भने अमेरिकनहरूलाई त इजी थियो, सस्तो पैसामा एफोर्डेबल थियो, आम्दानी बढिरहेको थियो, त्यो हुन्थ्यो।
हजुर, इजी थियो
अब यो हेर्नुहोस्, अहिले त तपाईँको जुन यो अमेरिकनले जुन अहिले चाहिँ नि ट्यारिफ लगाइदियो, झन्डै झन्डै 250 बिलियन युएस डलर्सको एक्सपोर्ट प्रोडक्टमा 25%ले जुन गरिदियो, त्यसले त करिब 10देखि 12%सम्म प्राइस हाइक कतिपय कमोडिटीहरूमा अमेरिकाको मार्केटमा जति गरे पनि त्यो बढ्ने देखिया छ।
भन्सार। हजुर हजुर, हो हो,
त्यसले गर्दाखेरि अब चाइनिजले यो कुरा चाहिँ नि मेरो विचारमा धेरै पहिले विचार गरिसकेका थिए। उनीहरूले ग्लोबल डिमान्ड, हामीहरूको वस्तु जुन उत्पादन गर्छौँ, ग्लोबल डिमान्ड चाहिँ नि सर्टेन छैन है, is in somewhere is in declining situation भनेर उनीहरूले कन्सम्सन लेड ग्रोथमा हामी जानु पर्यो भनेर ग्रोथलाई पनि उनीहरूले रेगुलेटेड ग्रोथ गरे के 8% 9% नै ग्रोथ चाहिन्छ भन्ने होइन।
हजुर, हो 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 हो,
हामीले उत्पादन गरेको वस्तु भोलि कथम कदाचित युरोपमा मार्केटमा, अमेरिकाको मार्केटमा जानलाई समस्या पर्यो भने यो ओभर प्रोडक्सन गरेर हामी कतै न कतैको हुनु भएन भनेर उनीहरूले कन्सम्सन लेड ग्रोथ गरेर उनीहरूले अब कतिपय कुराहरूमा त ब्लेसिङ्स इन डिस्गाइज भन्छ नि, यो ग्रोथ रेट घटे पनि त्यो ब्लेसिङ हुनसक्छ।
हजुर हजुर, त्यो
के त अमेरिका ग्लोबल भनौँ न, ग्लोबल इकोनोमिक ग्रोथ अहिले तपाईँले हेर्नु हो भने 2.9%मा घटेको छ।
हो
अब डेभलप कन्ट्री मयौँ भन्ने डेभलप कन्ट्रीमा ग्रोथ अहिले 2% छ, नेपालको ग्रोथ 7.1% छ।
हो हो,
के नेपाल धेरै प्रस्परस हो त?
होइन, ग्रोथ मात्र होइन।
त्यो ग्रोथ मात्रै एउटा इन्डिकेटरले कुनै पनि कन्ट्रीको भविष्य देखाउने त होइन नि।
हजुर हजुर, एउटा जस्तो डाक्टर साहब, अहिले अब नेपाललाई इन्फ्रास्ट्रक्चर, अब हाम्रो पूर्वाधार चाहिँ धेरै कमजोर र यसको अर्थतन्त्रका अन्य क्षेत्रको विकासमा पनि यसले नकारात्मक प्रभाव पारिराखेका अवस्थामा अहिले अब ठुलो लगानी, अघि डाक्टर साहबले भन्नुभएको जस्तो ठुलो लगानीको जरुरत छ। राष्ट्रिय योजना आयोगले जुन योजना तर्जुमा गरेको छ, सहस्राब्दी विकास लक्ष्यको जुन तथ्याङ्क जुन हामीले उपलब्धि प्राप्त गर्नुपर्ने अवस्था छ, तिनलाई पनि हेर्दाखेरि ठुलो लगानी आवश्यक छ। ठुलो लगानी आउनेमा एउटा एफडिआई सोझै वैदेशिक लगानी, अर्को वैदेशिक सहायता र ऋण।
हो।
यसमा के देखिन्छ अहिले? अब दुईटा पक्ष जस्तो देखियो होइन डाक्टर साहब, एउटा चिनको बेल्ट एन्ड रोड इनिसिएटिभ र अमेरिकाको इन्डो पेसिफिक। हजुर, यिनले चाहिँ नेपालको आर्थिक विकासमा र यहाँ आउने खास गरी पूर्वाधार लगायतको निर्माणमा प्रभाव पार्न सक्छन् डाक्टर साहब?
अब हेर्नुहोस्, बेल्ट एन्ड रोड इनिसिएटिभ चाहिँ नि आयो होइन, सुरु भयो, मोर देन 40%, झन् झन्डै 5 अर्ब जति 4.5 समथिङ बिलियन पपुलेसनलाई यसले असर पार्ने भयो भने सबै।
हजुर,
त्यस्तै गरेर ग्लोबल जिडिपीमा 40% यसले कन्ट्रिब्युट गर्छ भनेर भनेको छ। अब यिनीहरूले सी जिनपिङको आफ्नो आइडिया भयो, त्यो सुरु गरे।
हो,
कतिपय एडभान्स कन्ट्रीहरूले पनि यसमा इन्टर गरेर एग्रिमेन्ट गरिसके, नेपालले पनि गरिसक्यो होइन।
गरिसक्यो कतिले। अब हजुर, साउथ एसियाको पनि बङ्गलादेश, पाकिस्तान जस्ताले बिआरआईबाट रकम प्राप्त गरिसके।
अब घुमिफिरी हाम्रो कन्सर्न भनेर के त भन्दाखेरि जस्तो बङ्गलादेश र नेपालले इनर्जीको सेक्टरमा बाइल्याटरल एग्रिमेन्ट हामी गरौँ, हामी लगानी गर्छौँ, तिमीहरू हामीलाई सुपथ मोलमा तिमीहरू बेच, यति पर्सेन्ट तिमीहरू खाऊ, तिमीहरू के गर्नु पर्दैन भनेर बङ्गलादेश पनि इन्ट्रेस्टेड छ, ह्युज डेफिसिट छ।
हजुर, हो हो
तर इन्डियाको सेन्ट्रल ग्रिडमा त्यो हामीले हार्नेस गरेको तपाईँको इनर्जी भन्नुहोस् न, त्यो सेन्ट्रल ग्रिडमा गएन र त्यसले अलाउ गरेन भनेदेखि त यसको त कुनै अर्थ पनि भएन।
हो, सम्भव छैन, सम्भव छैन। हजुर
त्यस कारण अहिले समस्या के भोलिको दिनमा पर्न सक्छ भने इन्डियामा तपाईँले पुरानो हिस्ट्री हेर्नु भने यो पहिलेको सुषमा स्वराजले यो this was not a cooperative sort of initiative, this was China led initiative, बुझ्नु भएन।
हजुर,
हाम्रो इच्छा के भने युनिल्याटरल डिसिसनले यस्तो चिज गर्नुहुन्न। यो त चाइना, यो इन्डियाको भर्सन हो है, फरेन मिनिस्टरले भनेको।
हजुर हजुर
त्यसो अहिलेको फरेन मिनिस्टर जुन छ डक्टर के अरे जयशङ्कर,
हजुर
he was foreign secretary. त्यो बेलामा उसले पनि मोरलेस यही नै हो, यदि रिजनल इनिसिएटिभ भएको भए, ग्लोबल इनिसिएटिभ भएको भए, मैले त्यो विचारधारालाई बाई गर्न खोजेको होइन है, मैले खालि पृष्ठभूमि भनेको तपाईँलाई।
हजुर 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 यथार्थ यथार्थ।
यदि रिजनल इनिसिएटिभ भएको भए, यदि ग्लोबल इनिसिएटिभ भएको भए त्यो हिसाबबाट कन्सेन्सस बिल्डिङ गर्नु पर्थ्यो। यिनीहरूले नगरिकन युनिल्याटरली नै गरे भनेर उसले पनि त्यही क्लेम गर्यो।
हजुर
उनीहरू अहिले पन्छिया छन्। भोलि बेल्ट एन्ड रोड चाहिँ प्रोजेक्ट अन्तर्गत उनीहरूको यो रिजर्भेसन हुँदाहुँदै हामीले इन्डियालाई पनि अफेक्ट गर्ने खालको कुनै कुरामा हामीले भोलि एग्रिमेन्ट गऱ्यौँ, हामीसँग क्यापासिटी टु इन्भेस्ट पनि छ अरे, बढ्यो अरे हाम्रो क्यापासिटी होइन।
हजुर हजुर
चाइनिजहरूले म्याक्सिमम् लो इन्ट्रेस्टमा, कन्सेसनल इन्ट्रेस्टमा उनीहरूको ब्याङ्कबाट हामीलाई ऋण पनि दिए अरे, ग्रान्ट एसिस्टेन्स पनि उनीहरूले बढाइदिए अरे। त्यो हुँदाखेरि पनि यहाँ इन्डिया फ्याक्टर नेपालको लागि इम्पोर्टेन्ट फ्याक्टर हुन्छ कि।
हजुर हजुर
त्यस कारण पहिले त हाउस इन अर्डर हाम्रो गर्नु पर्यो होइन। अब भोलि हुनसक्छ, I suspect त्यही नै एउटा कारण हो जसले गर्दाखेरि 2010देखि नै यो बृहत रूपमा, पहिले त एसिया पेसिफिक थियो, अब अहिले चाहिँ नि क्लिन्टनहरू आएपछि, के अरे बेसिकल्ली ट्रम्पहरू आएपछि क्लिन्टनले पनि यो कुरा सुरु गरेर उसले वेस्टर्न पेसिफिक र इन्डियन ओसनको बेसिनमा त्यसलाई ग्लोबल हब बनाउने यसलाई अब यो अहिले ट्रम्पको एडमिनिस्ट्रेसन आएपछि चाहिँ उनीहरूले इन्डो पेसिफिक भनेर भन्यो।
हो हो इन्डो पेसिफिक। हजुर हजुर
अब इन्डियालाई पनि के भन्छ, India focused Belt and Road Initiative, Xi Jinping and China focused भनेर यिनीहरूले आरोप लगाए जस्तो।
हजुर
त्यो त इन्डिया त खुसी हुने सवाल त आयो आयो होइन।
हो हो
अब उनीहरूले चाहिँ नि त्यसलाई इन्डोर्स गरिरहेको छ उनीहरूले। गर्दाखेरि एउटा जियो स्ट्राटेजिक हिसाबबाट हुन त कनेक्टिभिटीको कुरा पनि आउँछ, यो फ्री भयो मरिन।
हजुर हजुर
अब जापानिज के अरे जापानिज प्राइम मिनिस्टरले पनि त्यसलाई स्ट्रङली त्यसलाई इन्डोर्स गरिदिइसकेको छ यो ओबेले होइन।
हजुर
अनि त्यसपछि 2012मा, त्यसपछि अहिले आएर चाहिँ तपाईँको के छ भने हालसालै बङ्गलादेशमा आएको अमेरिकन एम्बेसेडरले यो त एउटा हाम्रो भिजन हो, युएसको भिजन के त भन्दा उसले he said this है, कोट एन्ड कोट, युएसको भिजन चाहिँ नि एउटा चाहिँ नि इकोनोमी, एउटा सेक्युरिटी, अर्को चाहिँ नि गभर्नेन्स भन्छ।
हजुर
सेक्युरिटी भन्ने कुरा आउने बित्तिकै त जियो स्ट्राटेजिकल्ली त्यो रिजन त जे नै हुने हो।
धेरै धेरै चिज आयो। हजुर हो
एउटा अलायन्स पनि पावरफुल मुलुकको बिचमा एउटा अलायन्स पनि हुँदैछ, यता बेल्ट एन्ड रोड छ।
हो
यस्तो बेलामा हामीले मुखमा जे आएको थियो प्वाक प्वाक बोलेर हिँड्ने, यतातिर यो हामीले गरे हो भनिदिने, कन्ट्रोभर्सीमा पारिदिने, अब दुई थरीको भनाइ दुई किसिमको बाहिर आउने, यसले गरेर नेपाललाई नाश गर्नु हुँदैन। यो अलिकति हाम्रा लिडरहरूमा बोल्न सक्ने क्षमता हुनु पर्यो।
हजुर
बोल्दाखेरि तपाईँलाई कुटिहाल्छ कि मलाई कुटिहाल्छ कि भने जस्तो गर्नु भएन
हामीले सुदृढ कूटनीति मार्फत यी दुवैबाट आर्थिक विकास हुने, हजुर आर्थिक विकासका लागि प्रयास गर्नु पर्यो होइन डाक्टर साहब?
हो। भाषामा पनि नियन्त्रण राख्नु पर्यो, हेर्नुहोस्। हो, एक्ज्याक्टली।
अन्त्यमा छौँ डाक्टर साहब, हामी 1-2 मिनट जति बाँकी छ। अहिले यो विश्व परिवेश, विश्व अर्थतन्त्रमा देखेको उतार चढाव र अहिले पछिल्लो समय विश्व अर्थतन्त्रको विकास दरमा पनि कम हुने भनेर जुन प्रक्षेपण आइराखेको छ, छिमेकी राष्ट्रहरू पनि एउटा अप्ठ्यारो निकै कठिन अवस्थाबाट गइरहेका छन्, उनीहरूको पनि जुन नियमित विकास दर थियो त्यो नहुने स्थिति देखिएको छ।
हो हो,
हाम्रा त आफ्नै अनेक समस्या छन्। यसलाई हेरेर अहिले गर्नुपर्ने के हो डाक्टर साहब? अहिले हामीले
एउटा नम्बर वान त के त भन्दाखेरि तपाईँले यसलाई विश्वको ट्रेन्डहरू हेर्नुहुन्छ भने अब कतिपय 1975मा, 1982मा, 1991मा, तपाईँको 2009मा मेजर मेजर रिसेसन हामीले खेपेको हो।
हजुर रिसेसन आयो, हो हो
त्यसपछि त पहिले पहिले हामीले भन्थ्यौँ वान इभेन्ट हो यो, 1930sमा जुन रिसेसन आयो नि त्यही जस्तो हो भन्ने कुरा थियो पहिले।
हो हो हो
त त्यो साइक्लिकल रहेछ, यो त घुमिराख्ने आइराख्ने रहेछ।
आइराख्दो रहेछ। हजुर
अब यो अलार्मिङ हो। त्यसमा चाहिँ विशेष गरेर 7वटा इन्डिकेटरहरूलाई संसारभरिको ट्रेन्ड कता जाँदैछ, भोलिको दिनमा ग्लोबल इकोनोमी कहाँ पुग्छ भन्नलाई केही there are couple of things that we should take into serious consideration. अब जस्तो भनौँ न, तपाईँको ट्रेडकै कुरा आउला, इन्डस्ट्रियल प्रोडक्सनको कुरा आउला, क्यापिटल आउटफ्लोजको कुराहरू आउला, ओइल कन्सम्सनको कुरा आउला, अनि तपाईँको अनइम्प्लोइमेन्ट रेटको कुरा आउला, होइन, पर क्यापिटा सेभिङ्सको कुरा आउला, पर क्यापिटा कन्सम्सनको कुरा आउला।
हजुर हजुर अब एफडिआईकै कुरा आउला। हजुर हजुर, कुरा आउला।
यो सातवटा जतिमा एउटा अथवा त्योभन्दा बढी कुनै पनि कुरा डिटोरिएट हुन थाल्यो भने ग्लोबल रिसेसनको ट्रेन्डमा ग्लोबल इकोनोमी जाँदैछ भन्ने कुरो ज्ञात हुन्छ।
हो हो, हजुर, हो,
यही समस्या भएर अब जर्मनी भयो, ब्राजिल भयो, इटली भयो, अब विभिन्न मुलुकहरूमा यता समय छैन, यो मुलुकमा यो ट्रेन्डहरू देखियो।
हजुर, देखियो।
यसले गर्दाखेरि के छ भन्दाखेरि डेभलपिङ र इमर्जिङ इकोनोमीमा 70% चाहिँ नि इम्प्लोइमेन्ट इन्फर्मल सेक्टरले दिएको छ।
हो,
टोटल जिडिपीको 30% चाहिँ नि कन्ट्रिब्युसन यही इन्फर्मल सेक्टरले नै गरेको छ। भन्दा अहिले इन्फर्मल सेक्टरको कन्ट्रिब्युसन यो ग्लोबल रिसेसन हुन थाल्यो भने यो ठुलो क्वेसन मार्कमा जान्छ र यसको भिक्टिम त one way or the other हामीहरू सबै हुन सक्ने सम्भावना छ।
हजुर, सबै सबै हुन्छ। हजुर
त्यस कारण हामीले विचार गर्दाखेरि bilateral China Nepal, Nepal India, regional लेभलको ट्रेन्ड कता गइरहेछ, ग्लोबल ट्रेन्ड कतातिर गइरहेछ, कुन कुन कुरामा हामीले सेफगार्ड गर्नु पर्यो भनेर हाम्रो हाउस इन अर्डर गरेर हाम्रो हरेक स्टेटहरूमा अब जुन ग्लोबल कमिटमेन्ट छ, हामीले एग्रिमेन्ट गरेका छौँ एसडिजिज, सस्टेनेबल डेभलपमेन्ट गोल्स, कुन हदसम्म हाम्रो एउटा स्टेटले त्यो एसडिजिजमा नेसनल टार्गेटलाई कुन हदसम्म उसले मिट गर्न सक्छ भन्ने कुराको असेसमेन्ट गरेर यति धेरै कुरा छ अहिले गर्नुपर्ने, धेरै कुराहरू छन्।
हजुर, हो हो, हजुर, धेरै धेरै चिजहरू
यसमा हामी केयरफुल भयौँ भने अहिलेसम्म बाँचेको छ, बाँच्न बाँच्छौँ, तर यो ग्रोथमा एक्साइटेड भएर हामी स्वर्ग भइसक्यो भन्ने चिजमा जानु भएन।
गम्भीरताका साथ लाग्नुपर्ने छ होइन। हजुर, धेरै धेरै मेहनत परिश्रम।
गाली गरेको गाली पनि सहन सक्ने क्षमता भगवान्ले हाम्रा नेतालाई पनि दिउन्, होइन।
हजुर हजुर,
अनि त्यस कारण यो हिसाबबाट अलिकति इन्टेलिजेन्ट पनि जानु पऱ्यो कि पढेलेखेको मान्छेले के बोल्यो कि यो बुजुर्ग भयो भनेर भनिदिने, होइन।
जानु पर्यो।
सबैजना झन्डा बोक्नु जाँदैन नि, त्यो हो कुरो।
जाँदैन जाँदैन। हजुर, त्यो हस् हस् डाक्टर साहब, हामी आशा गरौँ यसतर्फ अब नेपालले प्रयास गर्नेछ अर्थतन्त्रलाई गति दिने र यो विश्व अर्थतन्त्र छिमेकीहरूको अर्थतन्त्रमा देखिएका यी अवरोधहरूबाट कमसे कम प्रभाव पारेर आफ्नो विकास गतिलाई अगाडि बढाउनेतर्फ नेपाली अर्थतन्त्र लाग्नेछ र यी नीति निर्माताहरू जो हुनुहुन्छ उहाँहरू नीति निर्माता कार्यान्वयन गर्ने पक्ष सबै यसमा गम्भीर भएर लाग्नेछ। हामी त्यही आशा गरौँ। महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद डाक्टर साहब।
गोपालजीलाई पनि यो अब बिजनेस प्लसलाई पनि मेरो हार्दिक धन्यवाद, किनभने झन्डै 2.5 वर्षपछि अन इकोनोमी मैले इन्टरभ्यू तपाईँलाई फेरि दिएँ।
हजुर, हस् हस्, धन्यवाद डाक्टर साहब त्यसको लागि पनि।
Thank you, thank you.
आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकको आजको हाम्रो निर्धारित समय सकियो। आज हामीले नेपाली अर्थतन्त्रको पछिल्लो अवस्था, छिमेकी राष्ट्रहरूको अर्थतन्त्रमा देखिएको उतार चढाव, विश्व अर्थतन्त्रमा देखिएका केही सुस्तीहरू, यसबाट नेपाली अर्थतन्त्रमा पर्न सक्ने प्रभावका बारेमा कुराकानी गऱ्यौँ। वरिष्ठ अर्थविद प्राध्यापक डाक्टर विश्वम्भर प्याकुरेल, जो केही समय अगाडि मात्रै श्रीलङ्काको राजदूत हुनुहुन्थ्यो अगाडिसम्म र अहिले स्वदेश फर्कनु भएको छ र उहाँ आइएसएसआरका अध्यक्ष पनि हुनुहुन्छ। आजको हाम्रो निर्धारित समय सकियो। आजको कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।